धन्यवाद उद्घोषकज्यू। यो आजको परिवर्तन सरगम साहित्य प्रतिष्ठानका अध्यक्ष एवं आजको हाम्रो यो साहित्यिक कार्यक्रमका सभानायकज्यू, त्यस्तै डाइसमा आसीन स्वनामधन्य साहित्य पारखीज्यूहरू, सम्पूर्ण उपस्थित साहित्य अनुरागी र मुक्तकलाई माया गर्नुहुने सम्पूर्ण बन्धुहरू, आज मलाई आजको यो जुन सम्बन्ध यो उपस्थिति छ, यो यहाँको बाक्लो उपस्थितिले मलाई एउटा हौसला दिएको छ। नाग र नेता एकै ठाउँ परेछ हजुर, तर्सिएर जनता अलि पर सरेछ हजुर। नाग र नेता एकै ठाउँ परेछ हजुर, तर्सिएर जनता अलि पर सरेछ हजुर। जसै नागले नेतालाई डस्यो भयो अचम्म, जसै नागले नेतालाई डस्यो भयो अचम्म, केही भएन नेतालाई, केही भएन नेतालाई, बिचरा नाग नै मरेछ हजुर, बिचरा नाग नै मरेछ हजुर। आजको यो परिवेश, यो माहौल जुन हामीलाई जुराइदिनु भयो, यो हाम्रो परिवर्तन सरगम साहित्य समाज। त्यस्तै आज जुन पुस्तक विमोचन भयो सहयात्रा, यो सहयात्रा आफैमा बडो जुन किसिमको नामले नै यो एउटा मुखरित हुन्छ, त्यसको अभिप्राय के र कहाँसम्म भन्न र स्पेसली अझ यसमा देखेको पाटो के भने परदेशमा रहेर पनि दिपेन्द्र भाइ एकैछिन यसो संजोगले तपाईँले यत्रो मेहनत गरिराख्नु भएको छ, यत्रो गर्ने एकछिन यहाँको उपस्थितिले अर्थ राख्छ। र परदेशमा रहेर पनि स्पेसली मलेसियाका स्रष्टा भाइ बहिनीहरूबाट जुन किसिमको यो प्रयास भयो, मलाई यतिखेर गर्व लाग्छ। पहिले हाम्रो मुक्तक प्रतिष्ठानको शाखा गठन भएको मलेसियामा हो र म आफै गएर उद्घाटन पनि गरेको थिएँ। र मलेसियाको फेरि आफ्नै खालको पीडाहरू पनि रहेछ काम गर्ने सिलसिलामा, तर उपस्थिति यति धेरै छ हाम्रो नेपालीहरूको त्यहाँ करिब करिब 8 लाखको छ। मलाई स्रष्टा पनि त्यही मात्रामा त्यही उसमा चाहिँ र त्यस किसिमको चाहिँ एउटा माहौल पाएँ। तर त्यहाँको अलिकति व्यवस्थामा पाटो भने के भने यो किन यो अलिकति सर्भिसको सिलसिलामा अलिकति फरक छ। र पनि पहिलो उहाँहरूले निकाल्नुभयो कोसेली, यो 300 कतिजना 316जनाको एउटा सामूहिक भने चाहिँ उहाँ प्रवासमा बसेर त्यस किसिमको कोअर्डिनेसन काम गर्ने, किनभने म यसलाई अर्थको अनर्थ कहिलेकाहीँ हुन्छ, सोझो सजिलो टिप्पणी गर्ने मान्छेलाई सजिलो हुन्छ, काम गर्ने मान्छेको गल्ती हुन्छ, नगर्नेको के हुन्छ, त्यस अर्थमा म विश्वास गर्छु। त्यस कारणले काम धेरै राम्रो भएको छ, किनभने त्यतिका बन्धुहरूलाई समेटेर त्यस किसिमको एउटा जुन त्यहाँ माहौल तपाईँहरूको देखेँ मैले, म त्यसबाट प्रभावित छु। त्यसपछि अहिले झन् दोस्रो उसमा तपाईँहरू आइपुग्नुभयो सहयात्राको फेजमा, त्यसमा पनि मुलुकभित्र र बाहिर घरदेश र परदेश भन्ने शब्द बहुत प्रयोग हुन्छ अचेल, र दुवैतिरको बन्धुहरूलाई समेटेर स्रष्टाहरूलाई समेटेर जुन यो काम गर्नुभयो र त्यसमा चाहिँ हाम्रो प्रकाशनमा हाम्रो दामोदरजी, त्यस्तै हाम्रो कमलजी अध्यक्ष महोदय, त्यस्तै सम्पूर्ण टिम छ, सम्पूर्णको यो धेरै राम्रो प्रयास हो। र यहाँले पनि मलाई बोलाएर यो जुन अवसर दिनुभयो, म यसलाई ठुलो एउटा अवसरको रूपमा, एउटा सौभाग्यको रूपमा लिन्छु। किनभने मैले आज यसरी युवा पुस्तासँग यसरी बसेर एक यो जुन उहाँहरूको सुन्ने जुन अवसर पाएँ, यसले मलाई एकदम उत्साहित बनाएको छ। हाम्रो मुक्तकप्रतिको सम्पूर्णको जुन एउटा रुझान बढ्दो छ, किनभने अलिकति मुक्तक र उसको गजलको केही उसमा चाहिँ फरक, किन मुक्तक आफैमा मुक्त किन भन्छ, मुक्त भन्नाले न अघि न पछि कुनै उसको साथ हुन चाहिँदैन, मुक्तक आफैमा पूर्ण हुने हुनाले मुक्त हुने स्वतन्त्र अर्थात् भावमा विचारमा त्यो उसको अर्थ हो। र मुक्तक यस्तो एउटा कला हो, यो तपाईँको कस्तो भन्छ भने गागरमा सागर भन्ने कला हो, बिन्दुमा सिन्धु अटाउने कला हो। त्यही भएर मैले कहिलेकाहीँ अलिकति बढ्दै गएर भन्छु, मुक्तक सिङ्गो महाकाव्य आफूमा अटाउने अट्टहास गर्ने विषय हो। त्यस कारणले मुक्तकलाई सहज र सजिलोमा सायद लिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। किनभने तुक्का जोड्दैमा मुक्तक हुँदैन, त्यो तुक्तक हुन सक्छ।
र कहिलेकाहीँ मुक्तकको दोहोरी भन्ने एउटा परिपाटी पनि आउँछ। मलाई त्यसमा कहिले मलाई मनभित्र मलाई डर लाग्छ कि सायद दोहोरीको लागि त दोहोरी नै ठाउँ छ नि, मुक्तकलाई दोहोरीमा लगिँदाखेरि कहीँ स्तरमा कहीँ खस्किन्छ कि, स्तरमा कहीँ फरक पर्छ, किनभने यसलाई सहजसित नलिदिउँ। किनभने सिर्जना भनेको चिज ठुलो र सानो हुँदैन। म यहाँहरूसँग निवेदन गर्छु, मुक्तक अथवा जुनसुकै सिर्जना भन्नुहोस्, लघुकथा हुन्छ, मुक्तक हुन्छ, सानो होला, तर मेन कुरा भनेको गुह्य कुरा, त्यसको भित्री कुरा भनेको त्यसले दिने मेसेज हो, त्यसले दिने तरङ्ग हो, त्यसले दिने झट्का हो। र मुक्तक र एउटा उसमा र मुक्तकको सानो म एउटा राख्छु यहाँहरूलाई। मुक्तकको पहिलो पङ्क्तिले, किनभने म यसैमा लागेको एउटा अभियन्ताको नाताले म यसको एउटा यहाँलाई उ गर्छु अलिकति, सायद उसमा हुन्छ जुन पहिलो हरफले उठान, दोस्रोले विकास, तेस्रोले कडीको काम गर्छ, त्यसलाई अलिक उत्कर्षमा लैजाने हुन्छ, चौथोले झ्याम्प गरेर जुन त्यो उसको चाहिँ सब उत्कर्षमा पुर्याउँछ अझ। त्यस कारणले दिने झट्का चाहिँ र त्यो तेस्रो लाइनलाई अझ कडीको रूपमा र त्यसलाई अझ निकै मिहिनेत गरेर सोचेर अझ गरेर लेख्नुभयो भने त्यो मुक्तकले अझ चाहिँ तपाईँको एउटा सम्प्रेषण क्रिया त्यसको अझ बलियो हुन्छ। र अरूभन्दा आज अरू मुक्तकको उसमा चाहिँ मुक्तक प्रतिष्ठान किन भन्ने कुरा पनि, किनभने आज मुक्तकको माहौल हुनाले मुक्तकको स्वरूप नै बेरूप भएर मात्र मुक्तक प्रतिष्ठान खडा गर्नुपर्ने बाध्यता हामीलाई लागेको हो। किनभने हिजो मुक्तक 2 हरफ काने मुक्तक, 5 3 7 हरफसम्म मुक्तक भनेपछि कविता बिग्रियो भने मुक्तक भन्नेको क्या हो भन्ने त्यतिसम्मको समस्या आइसकेपछि हामीले मुक्तक अब मुक्तक संरचना विधानको कार्यशाला गरेर 3 दिने पोखरामा 2070 सालमा हाम्रो कवितामा नै विद्यावारिधि गर्नुभएको हाम्रो डाक्टर लक्ष्मण गौतमजीको कति 28 पेजको कार्यपत्रमाथि हाम्रो सरुभक्तजी जस्तो पिएच के अरे हाम्रो मुरारी बरालजीले मुक्तकमा पिएचडी गर्नु, यो विभिन्न समूहगत उसबाट एउटा चाहिँ बनाएका छौँ। तपाईँहरूले पनि कहिले आउनुको मिलोको अवस्थामा 5 बुँदे एउटा पोखरा घोषणापत्र मुक्तकको बारेमा हामीले जारी गरेका छौँ। त्यो हेऱ्यो भने हामी धेरै धेरै हुन्छ। र मुक्तक जस्तो अहिले हामीले आउँदाखेरि कहिलेकाहीँ मलाई आक्षेप पनि आउँछ र के उसो तपाईँको रुबायतलाई मुक्तक भनिदिनु भयो अथवा रुबायत हो यो त भन्ने खाले त्यो होइन। किनभने शैलीमा रुबायत शैली चाहिँ पपुलर भएर आयो, लोकप्रिय भएर आयो। तर मुक्तक कस्तो हो भन्दाखेरि तपाईँ मुक्तकको खोज्न जाँदाखेरि हामी उसको के अरे अग्निपुराणसम्म पुग्नुपर्ने हुन्छ पूर्वीय उसको। र अहिलेको उसमा आउँदाखेरि जस्तो ल तपाईँलाई एउटा मिठो भन्छु, मुक्तकमा चारै पङ्क्तिमा अनुप्रास पनि मुक्तक हुन्छ। र अर्को सायरी शैलीको पहिलो हरफमा चाहिँ अनुप्रास छैन, दोस्रोमा छ, तेस्रोमा छैन, चारमा छ, त्यो पनि मुक्तक। तर भन्न खोजेको के मुक्तक अब चतुष्पदीय हुन्छ, चार पाउको हुन्छ र एक श्लोकी हुन्छ, श्लोकमा चार लाइन हुन्छ। त्यस कारण यति मात्रै हामीले बुझौँ। र मुक्तक भन्दा तपाईँले टोटल्ली उसलाई नै रुबायतलाई नै शैलीलाई भनौँ न, रुबायत शैलीलाई पछ्याउनु पर्छ भन्ने बुझाइ छैन। र तपाईँलाई मिठो एउटा उदाहरण चाहिँ हाम्रो अग्रजको हो, म सुनाउँछु, जसमा कि चारै लाइनमा अनुप्रास छ, तर यो मुक्तकको अर्थमा यहाँहरूलाई मैले अलिक, किनभने हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरू हुनुहुन्छ। रूप होस्, म पछि भनौँ, रूप होस् अभिमान नहोस् सम्भव नै छैन, वैंस होस् अहम नहोस् सम्भव नै छैन, रूप होस् अभिमान नहोस् सम्भव नै छैन, वैंस होस् अहम नहोस् सम्भव नै छैन, क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन, क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन, नेता होस् बेइमान नहोस् सम्भव नै छैन। यो हो मुक्तक भनेको। मैले यहाँ किन निवेदन गरेको, यो चेतन कार्कीको, हाम्रो आदरणीय अग्रज चेतन कार्कीजीको मुक्तक हो। र यसमा मैले भन्न खोजेको यहाँ त रुबायत छैन, यो उसमा मुक्तक होइन, होइन मुक्तक जहिले पनि हामीले, किनभने यो त्यस कारणले अब यतापट्टि अब मैले थापिरहेको छु यो पाटोलाई, किन यसको लागि सानो एउटा उसमा मात्रै मैले राखेको हो। अब म यो जुन एउटा माहौल आज जुन बन्यो यस र सबभन्दा मलाई खुसी लागेको नयाँ पुस्ताको भाइ बहिनीहरूको बिचमा यस किसिमको जुन रुबरु भन्छ अन्तर्क्रिया आफ्नो किसिमको गर्न पाएँ र यहाँहरूको चासो साहित्यप्रति यस किसिमको पाएँ, यसले मलाई एकदमै खुसी लागेको छ। हाम्रो साहित्यको, हाम्रो मुक्तकको, हाम्रो गजलको साहित्यको श्रीवृद्धि म ढुक्क भएको छु। अब म केही दुई चारवटा आफ्नै मुक्तकहरू बुझाउन अनुमति चाहन्छु।
नियतमा यहाँ खोट छ हजुर, सबैले बुझ्ने भाषा यहाँ नोट छ। धेरैको नियतमा यहाँ खोट छ हजुर, सबैले बुझ्ने भाषा यहाँ नोट छ हजुर। दुनियाँको बजारमा सब थोक बिक्छ, दुनियाँको बजारमा सब थोक बिक्छ, नबिक्ने त केवल यहाँ चोट छ हजुर, नबिक्ने त केवल यहाँ चोट छ। यो मलाई अलि राम्रो लाग्ने एउटा राख्न चाहन्छु। यो मन्दिर र मगन्तेको एउटा छ।
एकदम राम्रो।
फुल प्रसाद हातमा लिए भगवान भक्ति गाढा लाग्यो, बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधा लाग्यो। फुल प्रसाद हातमा लिए भगवान भक्ति गाढा लाग्यो, बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधा लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, फर्के घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो, फर्के घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। अर्को
1 करोडको मुक्तक हो यो।
के रमाइलोमा जाउँ, अलि रमाइलोमा जान्छु भाइ बहिनीहरूलाई।
प्रत्येक मुहार
यो उसमा यो माहौल अलिकति उसमा यो शास्ति भयो भनेर भन्छ। अलि रसिक पाराले राखौँ। माया मायालु र श्रीमतीको भेष मैले चार पङ्क्तिमा मुक्तकमा राख्ने प्रयास गरेको छु। शास्ति भयो। उहिले एकैछिन भाइ बहिनी एकैछिन है, म उसो यो एउटा मात्रै विचार राख्छु। उहिले मायालु फकाउन शास्ति भयो, अहिले फरमाइस पुर्याउन शास्ति भयो। उहिले मायालु फकाउन शास्ति भयो, अहिले फरमाइस पुर्याउन शास्ति भयो। चिङ्गम जस्तै रहेछ माया ए हजुर, चिङ्गम जस्तै रहेछ माया ए हजुर, रस आउँथ्यो पहिले अहिले चपाउन शास्ति भयो, रस आउँथ्यो पहिले अहिले चपाउन शास्ति भयो। मैले भनेको उटपट्याङमा ताली आउँछ बढी, अब एउटा उटपट्याङै राखौँ है त। यसमा पनि रमाइलो शब्द दुईटा प्रयोग गरेको छु, घरकी र बनकी। सुन्नुहोस् है त। सम्झिँदा बनकीलाई मुटु चस्के झैँ लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्के झैँ लाग्छ मलाई। सम्झिँदा बनकीलाई मुटु चस्के झैँ लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्के झैँ लाग्छ मलाई। कसम खाँदा खाँदा अब त यस्तो भइसके, कसम खाँदा खाँदा अब त यस्तो है भइसके, खाना होइन श्रीमतीले कसम नै पस्के झैँ लाग्छ मलाई, खाना पस्के झैँ लाग्छ मलाई। धन्यवाद। यति मलाई धैर्य राख्दै दिनुभयो, यति राख्ने चेष्टा पनि मैले गरेँ। यो सबै यो आजको यो योगदान, यो माहौल चाहिँ यो प्रकाशन हाम्रो गौरी पब्लिकेसन, हाम्रो परिवर्तन सरगम टिम सम्पूर्णलाई र उपस्थित सम्पूर्ण उपस्थित हाम्रो साहित्यप्रेमी बन्धुहरूलाई मेरो भित्री हृदयदेखि र मुक्तक प्रतिष्ठानको तर्फबाट